गरौँ। बेला बेला साबुन पानीले नियमित हात धौं वा सेनिटाइजर प्रयोग गरौँ। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौँ। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। रेडियो सानवीद्वारा जनहितमा जारी सन्देश।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। रेडियो सानवी 96.4 मेगाहर्जमा कार्यक्रम कोरोना विशेष लिएर उपस्थित भइसकेको छौँ। आज पनि कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा अनुपजी हुनुहुन्छ। कार्यक्रममा हामी अहिले कोरोना महामारीको सिजनमा चाहिँ खास गरी एकजना विशेषज्ञ डाक्टरसित कुराकानी गर्दै आइरहेका छौँ र आज पनि एकजना विशेषज्ञ डाक्टरसित कुराकानी गर्नेछौँ। खास गरी तपाईँले हाम्रो कार्यक्रम www.radiosanvi.com बाट र हाम्रो पेज रेडियो सानवीको पेज लाइक गर्नुभयो भने प्रत्यक्ष हाम्रो पेजबाट पनि तपाईँ कार्यक्रम सुन्न सक्नुहुनेछ। यसको लागि तपाईँले हाम्रो पेज लाइक गर्नुपर्ने हुन्छ। र कोरोना विशेषमा आज हामीसँग खास गरी एकजना विशेषज्ञ डाक्टर हुनुहुन्छ। आज चाहिँ आँखा सम्बन्धी विशेषज्ञ, नेत्ररोग विशेषज्ञ डाक्टर चन्दन बेनर्जी हामीसँग हुनुहुन्छ। उहाँसित आज हामी कुराकानी गर्नेछौँ। कोरोना महामारीमा लगाइएको निषेधाज्ञाका कारण कतिपय गाउँका बिरामीहरू, आँखाका बिरामीहरू चाहिँ आउन सकेका छैनन् डाक्टर साहेबहरूसित भने अहिले बढ्दै गएको गर्मी र धुलो धुवाका कारण धेरै मानिसहरूलाई आँखाको समस्या पनि सताउन थालेको छ। आज हामी विशेष गरी आँखाको सम्बन्धी कुराकानी गर्नेछौँ र हामीसँग हाम्रा डाक्टर साहेब आजको अतिथि आइसक्नु भएको छ, डाक्टर चन्दन बेनर्जी, उहाँसित कुराकानी गर्छौँ। डाक्टर साहेब, स्वागत छ तपाईँलाई कार्यक्रममा। हेलो, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहेब, तपाईँलाई कार्यक्रममा स्वागत छ। हामी फेरि पनि उहाँसित सम्पर्क गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा म तपाईँलाई बताइदेऊ, हाम्रा नेत्र रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर चन्दन बेनर्जी, उहाँसित कुराकानी हामी गर्नेछौँ। खास गरी पछिल्लो समय चाहिँ हामीले के पाएका छौँ भने आँखाका रोगीहरू पनि बढिसकेका छन्। पछिल्लो समय हाम्रो देशमा जताततै रोड नाला बन्ने क्रम चाहिँ बढेको छ र सोही क्रममा चाहिँ त्यहाँबाट उड्ने धुलो का कारण धेरै मानिसहरूको आँखामा समस्या आइरहेको छ र आँखामा समस्या आइसकेपछि चाहिँ के गर्नुपर्छ, कस्तो कस्तो खालको समस्याहरू आउँछन्, त्यसको उपचार चाहिँ के हुन सक्छ, यसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। खास गरी आँखाको रोगबाट बच्न के गर्नुपर्छ, त्यसै गरी तपाईँको पनि कुनै समस्या छ, अहिले निषेधाज्ञामा चाहिँ धेरै मानिसहरूको गुनासो छ कि प्रहरी प्रशासनले हस्पिटल अस्पताल जाने मान्छेलाई पनि रोकेर राखिदिइरहेछ, फर्काइदिइराखेको छ। उहाँहरूलाई चाहिँ यस्तो महामारीको समयमा पनि अस्पताल आउन कठिन भइरहेको गुनासाहरू हामी सुन्दै आइरहेका छौँ र तपाईँले रेडियोबाट आफ्ना समस्याहरू सकेसम्म तपाईँको आँखा सम्बन्धी सम्पूर्ण समस्याहरू आज हामी डाक्टर साहेब सामु राख्छौँ। खास गरी उहाँ सामु राखेपछि तपाईँको पनि धेरै समस्या होला र उक्त समस्याको समाधान हुने हामी अपेक्षा गरेका छौँ। हाम्रा डाक्टर साहेब एकछिनपछि हामी फेरि पनि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गर्छौँ र म तपाईँलाई बताइदिउँ, कोरोना सङ्क्रमणको महामारी अहिले विश्वभरि फैलिएको छ। हाम्रो देश नेपालका विभिन्न जिल्लाहरूमा फैलिसकेको छ र त्यसको हटस्पटको रूपमा पनि वीरगञ्ज र पर्सा जिल्लालाई लिन सकिन्छ। अहिले पर्सा जिल्लामा चाहिँ बढ्दै गएको कोरोना सङ्क्रमणको चेन ब्रेक गर्नको लागि स्थानीय प्रशासनले आउँदो जेठ 6 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गरिसकेको अवस्था छ र प्रशासनले प्रहरीले भनिरहेछ, तपाईँ बिना काम घरबाट ननिस्किनुहोस्, दूरी कायम गर्नुहोस्, भिडभाड नगर्नुहोस्, मास्क सेनिटाइजर प्रयोग गर्नुहोस्। तर पनि पर्सा जिल्लाका धेरै स्थानमा खास गरी विशेष गरी ग्रामीण क्षेत्रमा चाहिँ निषेधाज्ञाको ठाडो उल्लङ्घन भएको छ। यसमा प्रशासनले मात्र चाहेर निषेधाज्ञा र प्रशासनले हरेक ठाउँमा गएर निषेधाज्ञालाई सफल बनाउन सक्दैन। यसमा आम नागरिक स्थानीयवासीको पनि उत्तिकै साथ हुन्छ, किनभने कोरोना सङ्क्रमण महामारीमा लगाइएको निषेधाज्ञा आम जनताको लागि हो, हामी तपाईँको स्वास्थ्यको लागि हो भनेर हामी सबैले बुझ्न जरुरी छ। किनभने कोरोना सङ्क्रमणको कारण दैनिक रूपमा अहिले मृतकको सङ्ख्या पनि बढेको छ, साथै हजारौँको सङ्ख्यामा पुरै देशभरिमा चाहिँ थपिने क्रम निषेधाज्ञाको कोरोना सङ्क्रमितहरूको थपिने क्रम पनि बढिरहेको छ। त्यसकारण तपाईँ पनि विशेष गरी आफ्नो ख्याल राख्नुहोस्, सकेसम्म घरमै बस्नुहोस्, अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कनुहोस्, निस्किनै परेमा मास्क सेनिटाइजरको प्रयोग गर्नुहोस्, दूरी कायम गर्नुहोस्, भिडभाड गर्दै नगर्नुहोस् र कुनै पार्टी फङ्सन पार्टी नगर्नुहोस्। यस्तो चाहिँ स्थानीय प्रशासनले पनि बारम्बार भनिरहेको छ। तर हामी विशेष गरी ग्रामीण क्षेत्रमा के हेर्छौँ भने अहिले पनि निषेधाज्ञालाई उल्लङ्घन गर्ने चाहिँ धेरै छन्। धेरै मानिसहरू अहिले पनि कोरोनासित त्यति समस्या नभएको कारण उनीहरूले अहिलेसम्म पनि कोरोनालाई त्यति हार्ड, त्यति कडा रूपमा लिएका छैनन्। तर यो रोग जो कोहीलाई पनि हुन सक्छ, याद राख्नुहोला, यो रोग सरुवा रोग हो, त्यसकारण यो सजिलै सर्छ। तपाईँको अलिकति पनि लापरवाहीले यो रोग तपाईँलाई समात्न सक्छ, त्यसकारण एकदम सजग हुनु जरुरी छ यो विश्व महामारीको कोरोना सङ्क्रमणको सिजनमा। त्यसकारण तपाईँहरू सजगता अपनाउनुहोस्। सजगता अपनाउनु भयो भने कोरोना सङ्क्रमणबाट अवश्य पनि बच्न सक्नुहुन्छ। र अहिलेको निषेधाज्ञामा विभिन्न डाक्टर साहेबहरूसित हामी कुराकानी गर्ने गरेका छौँ र डाक्टर साहेबहरूसित तपाईँको आम समस्या जुन हुन्छ त्यो समस्या सकेसम्म हामी राख्ने गरेका छौँ, किनभने अहिले डाक्टर साहेबहरूसित प्रत्यक्ष भेट्न पनि धेरै मानिसहरूलाई समस्या भएको गुनासाहरू छन्। गाउँका मानिसहरू खास गरेर यो निषेधाज्ञामा आउन सकेका छैनन्। त्यसकारण तपाईँहरू रेडियो सानवी 96.4 मेगाहर्ज सुन्दै गर्नुहोला। यो कार्यक्रम तपाईँ radiosanvi.com बाट र रेडियो सानवीको फेसबुक पेजबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। र हाम्रा डाक्टर साहेबलाई हामी सम्पर्कमा ल्याउन खोजिरहेका छौँ। नेत्ररोग विशेषज्ञ डा.चन्दन बेनर्जी, खास गरी अहिलेको समयमा हुन सक्ने यो गर्मीमा चाहिँ कमन आँखाको समस्या के हुन्छ, आँखालाई हामीले कसरी जोगाउन सक्नुपर्छ र यदि आँखाको समस्या भइहाल्यो भने हामीले के गर्ने, अनि त्यसै गरी आँखा रोगीहरूले खास गरी यस्तो महामारीको समयमा के के कुरामा ध्यान दिनुपर्छ जसका कारण उनीहरूलाई थप समस्या नहोस् भनेर हामी चाहिँ कार्यक्रममा डाक्टर साहेबसित सोध्नेछौँ। डाक्टर साहेब पनि आइसक्नु भएको छ। फाइनली हाम्रा अतिथि आजको नेत्ररोग विशेषज्ञ डा.चन्दन बेनर्जी, उहाँसित सम्पर्क भइसकेको छ। डाक्टर साहेब, कार्यक्रममा स्वागत छ तपाईँलाई।
सबैलाई नमस्कार।
हजुर, जस्तो अहिलेको अवस्थामा चाहिँ खास गरी यो बढ्दै गएको गर्मीको सिजनमा कमन समस्या आँखामा चाहिँ के के हुने गरेको छ?
यो गर्मीको बेला मुख्य के छ भने एलर्जी हो एउटा, स्पेसली 18 वर्षसम्मको बालबालिकाहरूलाई देखिने कुरा हो, एलर्जी हुन्छ। त्यसपछि आँखा पाक्ने समस्या देख्न सकिन्छ होइन। त्यसबाहेक अब यो बाटोमा हिँड्दाखेरि धुलो धुवाहरू आँखामा परेर आँखा बिजाउने त्यस्तोहरू हुन्छ र अर्को अलिकति आँखा सुक्खापन हुने समस्याहरू देखिन सकिन्छ।
अब जस्तो अहिलेको समयमा यस्ता समस्याबाट भइहाल्यो भने यसबाट हामी चाहिँ कसरी बच्न सक्छौँ र यसको उपचार चाहिँ के कस्तो छ?
पुरा छ यो, किनभने अहिलेको सिचुएसन यस्तो छ भन्नासाथ अस्पताल जान पनि गाह्रो छ होइन। त केही प्राथमिक कुराहरू जस्तो घरैमा बसेर गर्न सकिन्छ। सबभन्दा पहिलो कुरा हामीले के ध्यान दिने भने आँखाको दृष्टि कम भएको छ कि छैन, आँखा रातो हुने, चिलाउने, बुझाउने तिनीहरू मात्रै छ कि त्योसँग आँखाको दृष्टि कम भएको छ होइन। आँखाको दृष्टि पनि हामीले पहिले जति देखिरहेको थियौँ त्योभन्दा कम देखिन्छ भने त्यसको अर्थ अरू केही सिरियस हुनसक्छ, त्यस्तो बेला त अस्पताल आउनै पर्छ होइन। नभए आँखाको म सबभन्दा पहिले एलर्जीबारे भन्छु। एलर्जी कस्तो भने एउटा मौसमले गर्दा हुन्छ, अर्को धुलो धुवा यो सबको एक्सपोजरले हुन्छ। र यसबाट बच्नको लागि सबभन्दा राम्रो के हुन्छ भने स्पेसली बेलुकातिर बिहान बेलुका चिसो पानी, नर्मल चिसो पानीले आँखा धुने राम्ररी होइन।
हजुर।
आँखामा पानी छ्याप्ने होइन कि हल्का धुने, धोएपछि के हुन्छ धुलोहरू हट्छ, त्यसले एलर्जी कम हुन्छ। त्यसबाहेक अब बच्चाहरूमा स्पेसली बिलो 12 इयर्समा
स्पेसली बच्चाहरूमा चाहिँ यो समस्या चाहिँ बढी देख्ने गरिएको छ। बच्चाहरूको आँखा चाहिँ अब पहेँलो रातो हुने, उनीहरूलाई चाहिँ कसरी सजग गराउन सकिन्छ घरमै?
बच्चामा हजुर हजुर बच्चाको के छ भने यो एलर्जी देखियो भने अब दुई किसिमको हुन्छ। एउटा हल्का खालको एलर्जी छ भने आँखामा हाल्ने केही औषधिहरू हुन्छ, जस्तै अकुरेस्ट भन्ने हुन्छ, एकुलर एलएस हुन्छ। तिनीहरू हुन त अब आँखा यस्तो सेन्सिटिभ चिज हो, जाँच नगरिकन हेर्न यो ट्रिटमेन्ट गर्न मिल्दैन, तर यस्तो हल्का औषधिहरू हाल्न सकिन्छ।
हजुर हजुर।
तर धेरै नै छ त्यस्तो रिलिफ भइरहेका छैन, साथै आँखा बिजाउने पनि भइरहेका छ, चिप्ला लाग्ने पनि भइरहेको।
जस्तो चिलाउने पनि भयो भने, जस्तो बच्चाहरूको आँखा चिलाउने, घरिघरि आँखा चाहिँ मिचिरहने हुन्छ, रातो हुन्छ भने उनीहरूलाई चाहिँ खास गरी डाक्टर साहेब कहाँ नै लिएर आउँदा राम्रो हुन्छ?
हजुर हजुर अलिअलि छ भने एक दुईवटा औषधि आफैले किनेर हाल्न सकिन्छ, जस्तै एकुलर एलएस हुन्छ एउटा अब एलर्क्रोम भन्ने आउँछ। यो औषधिहरू एन्टी एलर्जीको औषधि हुन्छ। तर पसलबाट कहिले पनि कडा औषधि किनेर नहाल्ने, जस्तै अब पसलेहरू कतिको ज्ञान हुँदैन होइन, उनीहरूले स्टेरोइड दिइदिन्छ, त्यसले एकैछिनै आँखा त एकदम आराम गर्छ, तर लङ टर्म कम्प्लिकेसन हुनसक्छ। जस्तै आँखामा घाउसाउ छ भने त्यो झन् बिग्रिने चान्स हुन्छ। र अलिअलि छ भने होइन आँखा धुने, रिफ्रेस टियरहरू यिनीहरू हाल्ने, धेरै छ भने अब एकचोटि त हेर्नु नै राम्रो हुन्छ।
भने
नभए अब यो नम्बर मेरो छ होइन, अब म त वीरगन्ज आँखा अस्पतालमा कार्यरत छु, त्यहाँ दिनमा 1-2 बजेसम्म हुन्छौँ, त्यसबिचमा आउँछ।
हजुर हजुर।
नभए अरू बेला भयो भने त्यस्तै आउन नसकिने भए फोटो गरेर वाट्सएप गर्दा पनि होइन जति सकिन्छ औषधिहरू म प्रेसक्राइब गर्न सक्छु। तर सिरियस बच्चाको मामिलामा स्पेसली चाहिँ देखाउनु राम्रो हुन्छ।
भनेपछि बच्चाको मामलामा चाहिँ अलिकति उनीहरूले सहजै भन्न सक्दैनन् मलाई के फिल भइरहेछ भनेर, त्यस कारणले।
त्यो पनि हो र बच्चामा अलिकति कडा एलर्जी पनि हुन्छ, त्यसलाई समयमै कन्ट्रोल गरेन भने आँखा बिगार्न सक्छ। त्यस कारण उनीहरूको चाहिँ अन्डर सुपरभिजनै औषधि हाल्नुपर्ने हुन्छ।
अब जस्तो कि ठुला बडाहरूलाई यो बच्चाहरू भइसक्यो, अब खास गरी ठुला बडाहरूलाई चाहिँ अहिलेको खासमा समस्या चाहिँ के देखिएको छ? जस्तो कि धेरै समस्या के छ भने आँखा ठुला बडाहरूलाई चस्मा नै लगाउनु पर्ने र दूरीको कमजोरी चाहिँ बढी भइरहेछ। खासमा यस्तो चाहिँ ठुला बडामा किन देखिन्छ?
हेर्नुहोस्, चस्मा कस्तो हुन्छ भने दुई किसिमको हुन्छ। एउटा आँखाको पहिल्यैदेखि पावर छ, दूरी या नजिक या माइनस या प्लस पावर हुन्छ, त्यसलाई रिफ्र्याक्टिभ एरर भनिन्छ, त्यो पनि नर्मल पपुलेसनमा हुने हो। र स्पेसली 40 वर्ष नागेपछि मानिसको नजिकको देख्ने क्षमता कम हुन्छ। हाम्रो यो नर्मल फिजियोलोजिकल प्रोसेस हो। जस्तै उमेर भएपछि कपाल पाक्ने होइन, त्यस्तै आँखाको फोकसिङ पावर कमजोर हुने हो। यो कोरोना र यिनीहरूसँग कुनै रिलेसन छैन, यो नर्मल हो। यसको त चस्मा जाँच कस्तो हुन्छ भने त्यो त आँखा अस्पताल या आँखा उपचार केन्द्रमा देखाएर मात्रै जाँच गरेर पावर दिन मिल्छ होइन। त त्यस्तो अहिले कसैको त्यस्तो समस्या छ भने पुरानो चस्मा छ भने लाउँदै गर्ने होइन, त्यसले गाह्रो भएको छ भने त्यसको लागि त अस्पतालमा नै आउनुपर्ने हुन्छ, जाँच गरेर हामी सिसा फेर्नुपर्ने हो कि या अरू केही बिमारीहरू मोतियाबिन्दहरू केही भएको छ कि जाँच गरेर हेरेर मात्रै भन्नुपर्छ।
जस्तो जस्तो अहिले टिनेजरमै यस्तो समस्या चाहिँ आइरहेछ, 40 भन्दा कमका मानिसहरूलाई पनि समस्या आइरहेछ, धेरै धेरै प्रयोग भएको देखिन्छ, किनभने त्यसमध्ये धेरैजनाले त आँखामा समस्या भएर नै प्रयोग गरेका हुन्छन्।
आजकल टिनेजरमा नि चस्माको धेरै देखिन्छ।
खासमा यो चाहिँ बढी अब यो बढी किन बढ्यो चाहिँ टिनेजरमा अहिले चाहिँ यस्तो समस्या?
टिनेजरमा बढेको खास त्यस्तो केही कारण त देखिँदैन, किनभने मान्छेको के कन्सेप्ट छ भने धेरै मोबाइल चलाएर धेरै ल्यापटप चलाएर आँखाको पावर बढ्ने हो, त्यो त्यसमा सत्य तथ्य केही छैन। किनभने आँखाको पावर आँखाको बनावट अनुसार हुन्छ, आँखा नर्मलभन्दा लामो भयो भने माइनस पावर लाग्ने हो। धेरै मोबाइलहरू चलायो भने आँखा सुक्ने होइन, माने आँखा रातो हुने तिनीहरू हुनसक्छ। र पावर त्यो चाहिँ अब अहिलेको जेनेरेसनमा अलिकति माइनस पावर बढ्ता देखिन्छ, त्यो अब डेभलपमेन्टल नै होला, त्यसको खास कारण त केही देखिँदैन त्यस्तो। त्यो हामीले चाहिँ जताएर चस्मा लाउनु पर्ने नै हुन्छ।
अब जस्तो कि खास गरी अहिलेको समयमा चाहिँ हरेक अफिसमा चाहिँ अनिवार्य कम्प्युटरको युज चाहिँ भइरहेछ।
हजुर हजुर
कम्प्युटरको हरेक मान्छेले चाहिँ युज गर्नै पर्छ, चलाउनै पर्छ। जस्तो कोही कोही मान्छेले दिनभरि काम कम्प्युटरमै गर्नुपर्ने, जस्तो हामीले पनि हो हामीले पनि दिनभरि काम कम्प्युटरमै गर्नुपर्छ।
हजुर हजुर, अहिले अनलाइनमै धेरै काम भइरहेको छ। हजुर हजुर,
अब यस्तो अवस्थामा 40 भन्दा कम उमेरमै चाहिँ दूरीको समस्या भयो, टाढाको चाहिँ हेर्न नसक्ने चाहिँ समस्या भयो, के गर्ने त्यसको लागि?
हेर्नुहोस्, यसमा के छ भने धेरै जसो भिजन ठिक छ अर्थात् चस्मा लाउनु आवश्यक छैन भने पनि हामीले कम्प्युटर स्पेसली धेरै बेर चलाउँदा एक किसिमको अप्ठ्यारो आउँछ, त्यो रोग त भन्दिनँ म, एउटा कम्प्युटर भिजन सिन्ड्रोम भन्ने भनिन्छ। कस्तो हुन्छ भने हामीले नर्मली आँखा ब्लिङ्क गरिरहेका हुन्छ, अर्थात् हामी आँखा बन्द गर्ने खोल्ने कन्टिन्युस गरिरहेका हुन्छ आफै नै होइन, इन्भोलिन्टरी। कम्प्युटरमा लगातार हेर्दाखेरि त्यो ब्लिङ्किङ रेट कम भएपछि आँखाको जुन अगाडिको आँसुको लेयर छ त्यो सुक्खापन आउन सक्छ। त्यसलाई अब त्यसबाट बच्नको लागि के गर्ने, एउटा त कम्प्युटर त नर्मल ऊ छ होइन, हाइट मिलाएर राख्नुपर्छ, रुमको इलुमिनेसन पनि ठिक हुनुपर्छ, डाइरेक्ट आँखामा हुनु हुँदैन। अर्को हामी जेनरल सब पिपुललाई के प्रिस्क्राइब गर्छ भने सल्लाह दिन्छौँ, 20-20को एउटा सिम्पल फर्मुला छ, स्पेसली लङ टर्म कम्प्युटरमा काम गर्नेहरूको लागि। कस्तो भने 20 मिनट लगातार काम गरेपछि अनि 20 सेकेन्ड जति आँखालाई बन्द गरेर आँखालाई आराम दिने, त्यसपछि एकछिन टाढा हेर्ने।
भनेपछि
कस्तो हुन्छ भने लगातार नजिकको हेर्दा हेर्दा आँखा फोकस गर्दा गर्दा आँखा थाक्छ, आँखा पनि त्यो मसल छ होइन, त्यसले पनि 24 घन्टा काम गरिरहेको, सुत्ने बेला भए सधैँ काम गरेको हुन्छ, त्यसको रिल्याक्सेसन हुन्छ। र एउटा सिम्पल औषधि पाइन्छ, रिफ्रेस टियर या रिलिभ यिनीहरू भन्ने, यो कुनै औषधि होइन, जस्ट आँखाको आर्टिफिसियल टियर के, यो चाहिँ जसले पनि हाल्ने मिल्छ, स्पेसली जसको कम्प्युटर धेरै छ तिनीहरूले रिफ्रेस टियर आउँछ, रिलिभ आउँछ, रिफ्रेस गर्ने आउँछ, कार्बोक्सिमिथाइल सेलुलोज कम्पोजिसन हुन्छ। यो कहीँ पनि औषधि पसलमा पाइन्छ, यो चाहिँ आफैले हाल्न सकिन्छ, यो सबैको लागि फाइदा गर्छ। इभन मैले पनि कहिलेकाहीँ हाल्ने गर्छु, स्पेसली ल्यापटपहरूमा काम धेरै पऱ्यो भने होइन। र त्यसबाट पनि अप्ठ्यारो छ, सफा देखिएन भने हुनसक्छ उसको चस्माको आवश्यक छ होइन।
जस्तो जस्तो
यो गर्दा पनि भएन भने एकचोटि आँखा जचाएर रिफ्र्याक्टिभ एरर छ कि छैन चेक गराउन म सल्लाह गर्छु।
चाहिँ जस्तो कि अब कम्प्युटरमा काम गर्दा गर्दै दूरी चाहिँ अब टाढाको नहेर्ने समस्या भइहालेको छ, उनीहरूलाई के गर्नुपर्छ? जचाउनु नै पर्छ कि अब के गर्नुपर्छ?
र जचाउनु पर्छ, किनभने कम्प्युटरमा काम गरेर टाढाको समस्या हुँदैन होइन। कम्प्युटर नर्मल डिस्टेन्स गऱ्यो भने उसको टाढाको समस्या छ भने अर्थात् त्यसको अर्थ चस्मा लाग्ने हुनसक्छ, त्यो त जताउनु नै पर्छ।
भनेपछि जचाउनु पर्छ। डाक्टर साहब धेरै राम्रो सल्लाह दिनुभयो, मलाई पनि त्यो समस्या छ, म भनिदिइरहेको छु।
धेरैले हुन्छ अहिले त झन् अनलाइन धेरैले काम गर्नु परिरहेको छ त।
हो, हरेक दिन, किनभने हाम्रो 10 घन्टा 12 घन्टा कम्प्युटरमै बित्छ, त्यस कारणले पनि मैले सोधेको हो।
त्यस्तो more than 4-5 hours duty छ भने यो 20-20को फर्मुला सबैको लागि उपयोगी हुन्छ।
अब जस्तो कि अहिलेको समयमा आँखालाई सुरक्षित बनाउनु पर्यो, रोग लाग्नै नदिनु पर्यो भने अब घरमा रहँदा, अफिस रहँदा, बाटोमा हिँड्दा, गाडी चलाउँदा चाहिँ के कस्ता चाहिँ सावधानी हामीले अपनाउन सक्छौँ?
हजुर हुन त अहिले अब कोरोनाको कहर छ, सबैलाई चिन्ता छ कोरोनाले गर्दा आँखामा के हुन्छ कि भन्ने कुरा। यसमा म के भन्न चाहन्छु भने त्यस्तो त्यो पनि प्रश्न पारिदिन्छु।
हो, अलिकति त्यो पनि प्रश्न पारिदिनु हो सर, आँखामा हुन्छ कि हुँदैन?
कोरोनाले गर्दा आँखामा त्यस्तो केही खासै देखिएको छैन अहिलेसम्म होइन। कोरोना भएको मान्छेहरूको कहिलेकाहीँ आँखा रातो हुनसक्छ भनिन्छ, तर त्यस्तो कुनै आँखामा यसले असर पारेको देखिँदैन होइन। तर त्यस कारण अब घरमा बसौँ, सुरक्षित बसौँ, त्यो भएपछि आँखामा धेरै जसो अप्ठ्यारो नै आउँदैन। कतै कदाचित आँखा रातो हुने पाक्ने छ भने सकिन्छ भने एकचोटि अस्पतालमा जताउन म सल्लाह दिन्छु, किनभने आँखा संवेदनशील चिज हो, खालि सल्लाहको भरमा औषधि दिँदा सधैँ फाइदा नहुन सक्छ। होइन भने अब आँखा पाक्ने छ भने सिम्पल प्लेन एन्टिबायोटिक जस्तै अब मोक्सिफ्लोक्सासिन आउँछ, सिप्रोफ्लोक्सासिन आउँछ, ड्रप हालेर हेर्ने होइन। तर म के भन्नु चाहिँ स्टेरोइड भएको औषधि कहिले पनि डाक्टरलाई नदेखाइकन नहाल्ने, किनभने धेरैजसो आँखाको बिरामीहरूमा स्पेसली स्टेरोइड इन्डिकेसन छैन भने त्यसले झन् बेफाइदा गर्न सक्छ, नानीमा घाउहरू त्यस्तो छ भने। त्यस कारण ल्युब्रिकेटिङ ड्रप हाल्ने, प्लेन एन्टिबायोटिक हाल्ने, आँखा पानीले राम्ररी धुने गर्ने राम्ररी, सकेसम्म समस्या आउँदैन। त्यस्तै समस्या आयो भने आँखाको कुरामा त एकचोटि जताउन नै राम्रो हो।
अब जस्तो अहिलेको युगमा के छ भने सर कि धेरै मानिसहरूले यो धुलो धुवाँ रोक्न चाहिँ सामान्य यो चस्मा जुन पाइन्छ त्यो लगाउने गरेका छन्। जस्तो बाइक हाँक्दा चाहिँ यो सामान्य चस्मा जुन हुन्छ त्यो चाहिँ लगाएका हुन्छन्। कतिपयले त फेसनको लागि पनि युज हुन्छ र धुलो धुवाँ पनि सित पनि बचिन्छ भनेर चाहिँ लगाउने गरेका छन्।
हजुर हजुर हजुर।
त्यो राम्रो हो कि नराम्रो हो, के छ त्यसको?
अनि त्यसमा के भन्छु भने नर्मल्ली हामी बाटोमा हिँड्दैछौँ यता छौँ भने अब चस्माको पावर उसको आँखामा छैन भने चस्मा लाउनु कुनै आवश्यक छैन। जस्तै अब मास्कले नाकमुखलाई प्रोटेक्सन गर्छ होइन, त्यस्तो अब नर्मल हिँड्दा चस्माले आँखालाई कुनै त्यस्तो प्रोटेक्सन गर्दैन। त्यस कारण चस्माको पावर छ भने मात्रै लगाउने, नभए नलगाउने हो। तर मोटरसाइकल चलाउँदा या ड्राइभिङ गर्दाखेरि कसै कसैले हुनसक्छ, स्पेसली मोटरसाइकलमा आँखामा हावा लाग्दाखेरि छ भने जिरो पावरको चेन्जेबल ग्लास धेरैले लाउन प्रिफर गर्छ होइन। तर म भन्छु एकचोटि जताइले नै राम्रो हुन्छ। पावर छ भने पावरवाला लाउने, पावर छैन भने उसले नर्मल सनग्लास लाउँदा हुन्छ। स्पेसली बाहिर अहिले कडा घाम हुन्छ गर्मीको महिना होइन, घामले गर्दा आँखामा अप्ठ्यारो हुन्छ। त्यस्तोमा सनग्लास लाउँदा सधैँ अलि राम्रो कम्पनीको जुन चाहिँ अलि त्यसमा पावर नहोस्, राम्रो क्वालिटीको ग्लास या फाइबर हो, त्यो लाउनु फाइदादायक नै हुन्छ।
पावर नहोस्।
र पावर छैन भने नर्मली हिँड्दा डुल्दाखेरि चस्मा लाउनु कुनै त्यसको आवश्यकता छैन।
अब जस्तो हाम्रा श्रोतालाई के बताइदिनु भने अहिले गाउँघरका मानिसहरूलाई अहिले पनि आँखा स्वस्थ राख्न चाहिँ के गर्नुपर्छ, के खानुपर्छ, खानपानमा ध्यान के दिनुपर्छ भनेर अहिले पनि धेरै मानिसहरूलाई थाहा छैन। हामीले चाहिँ खाना खाँदा चाहिँ यदि आँखामा रोग छ भने कस्तो प्रकारको खाना खानुपर्छ?
पहिलो कुरा आँखा कसरी स्वस्थ राख्ने, यसको लागि केही खासै गर्नु पर्दैन।
हो हो हो।
बिहान उठेपछि नर्मल पानीले आँखा धुने होइन, अनि अब बाहिर साहिर गएको छ या घरैमा छ भने पनि बेलुकी आँखा पानीले धोए हुन्छ। यसमा अब कतिले त्यो बाल्टिनमा पानी राखेर आँखा डुबाएर त्यसरी धुने गर्छ, तिनीहरूमा केही फाइदा छैन, झन् बेफाइदा गर्छ होइन।
हो हो।
त्यसो गर्नु कुनै आवश्यक छैन। नर्मली आँखा पानीले धुने, आँखामा चोटपटक लागेको छ स्पेसली त्यो कहिलेकाहीँ हुनसक्छ आँखामा केही पर्यो, जस्तै केमिकलहरू केही पर्यो भने पहिलो काम आँखालाई धुने राम्ररी 15-20 मिनटसम्म, त्यसरी राम्ररी धोएर अनि त्यसपछि हेर्ने सन्चो भयो भने ठिक छ, नभए एकचोटि आँखा जताउनु नै पर्ने हुन्छ। र अब खानपान र आँखाको सम्पर्कमा के छ भने आँखामा मुख्य हाम्रो लागि भिटामिन ए को आवश्यक पर्छ, त्यो पनि 5 वर्ष मुनिको बच्चाहरूलाई होइन। त्यसकारण 6 महिनादेखि 5 वर्ष मुनिको बच्चामा आँखामा भिटामिन ए को कमी भएर रतौंधी भन्ने बिमारी कमन देखिन्छ।
हो हो हो।
त्यसबाट बच्न त्यही हो, हरियो सागसब्जीहरू, फलफुलहरू, गाजर होइन, पालकका साग, यस्तो हरियो तरकारीहरू खाने। 5 वर्षपछि पनि त्यो खाना कन्टिन्यू गर्ने होइन। नर्मली त्यसले एन्टिअक्सिडेन्ट पनि काम गर्छ। स्वस्थ खाना खाउँ, त्यसले नै आँखालाई सुरक्षा गर्छ। आँखाको लागि स्पेसल केही सप्लिमेन्टको आवश्यक चाहिँ पर्दैन।
तर सामान्य सावधानी अपनाएर चाहिँ हामी यदि हिँड्यौँ भने आँखा चाहिँ स्वस्थ राख्न सकिन्छ।
हजुर, आँखा सामान्य सावधानी राख्ने, केही भइहाल्यो भने आफै जान्ने भएर उपचार नगर्ने होइन, पानीले धोए एन्टिबायोटिकसम्म राख्ने, त्यसमा निको भयो भने ठिक छ, नभए आँखा अस्पतालहरू धेरै ठाउँमा छन्, आँखा उपचार प्राथमिक आँखा उपचार केन्द्रहरू पनि छन् होइन, एकचोटि जताउनु नै राम्रो हुन्छ सिरियस केही छ भने।
डक्टर कहाँ? हजुर, अब जस्तो अहिलेको समयमा महामारीको समयमा धेरै बिरामीहरू चाहिँ आउन नसकिरहेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ अब आफ्ना बिरामीहरूलाई चाहिँ जो चाहिँ कन्टिन्यू आउँछन्, खास गरी उनीहरूलाई चाहिँ कसरी सेवा दिइरहनु भएको छ, के भन्नुहुन्छ? कतिपय बिरामीहरू गाउँका आउन सकिरहेको छैन।
अब हामी कस्तो छ भने हाम्रो अब जस्तै म मेरो जुन आँखा अस्पताल छ वीरगञ्ज अस्पताल, यो हाम्रो सधैँ नै खुला नै रहन्छ, अर्थात् माने हप्ताको 7 दिन खुला छ होइन, ओपिडी सेवा चालु नै हुन्छ। आउनु सक्यो भने राम्रो कुरा, नभए टेलिफोन मार्फत पनि होइन, जस्तै अब मेरो नम्बर पनि दिएको छ उसमा, हाम्रो मेडिकल एसोसिएसनको लिस्टमा टेलिफोन मार्फत सल्लाह लिन सकिन्छ होइन।
हो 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 हो।
र अब कसैको आँखामा जस्तै जलबिन्दुको बिरामीहरू छन् होइन, तिनीहरूको अब महिनामा 2 महिनामा आँखाको प्रेसर जचाउनु पर्ने हुन्छ। कति अब यस्तो सिचुएसन र सबै आउन पनि सक्दैनन् होइन, त्यसैले के गर्ने, आउन सकेन भने जे औषधि हाल्दैछ त्यसलाई बन्द नगर्ने।
त्यसलाई कन्टिन्यू चाहिँ राख्ने।
कुनै पनि औषधि डाक्टरले प्रेसक्राइब गरेको छ भने अब जस्तै जलबिन्दुको औषधि छ भने त्यो लाइफ लङ हाल्नुपर्ने हुन्छ होइन, अब त्यो चाहिँ हाल्दै गर्ने। तर अपरेसन पछिको औषधि जुन छ जेनरली 6 हप्तापछि बन्द हुन्छ, त्यो फेरि हाल्दै गर्ने काम चाहिँ नगर्ने होइन। कुनै आँखाको रोगको लागि जस्तै एलर्जीको लागि कुनै औषधि कसैलाई दिएको छ, कसैलाई जलबिन्दुको लागि औषधि दिएको छ भने जचाउन सम्भव छैन भने त्यो औषधि चाहिँ बन्द नगर्ने, जसो जसरी हाल्दै गरेको छ त्यसरी हाल्दै गर्ने, अनि सुविधा भएपछि जचाएर त्यसपछि हजुर फेरि त्यो औषधि घटाउने बढाउने के गर्ने डाक्टरको सल्लाह बमोजिम गर्ने।
भनेपछि जचाएर चाहिँ फेरि चाहिँ आफ्नो अब जस्तो अब जस्तो डाक्टर साहब, अब हामी लगभग लगभग अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको।
हजुर हजुर।
आफ्ना यो आँखालाई अब राम्रोसँग राख्न, रोग लाग्न नदिन अथवा लागिसकेको व्यक्तिलाई चाहिँ यस्तो महामारीमा कस्तो सावधानी अपनाउन तपाईँ भन्नुहुन्छ?
त्यही मैले भनेको जस्तो होइन, आँखामा अब घरै मुख्य कुरा त यसमा जस्तो अब सबै हामी मेडिकल प्रोफेसनको मान्छे सबै सरकारले पनि त्यही भनिरहेको छ, बिना काम बाहिर ननिस्कनु होइन, इमर्जेन्सी बाहेक। कोरोनाको महामारी सबैतिर छ, आँखा मात्रै होइन, कोरोनाले असर पार्न सक्छ, क्यारियर हुन सक्छ होइन। घरमा बसौँ, आँखा नर्मल्ली पानीले धुने गरौँ होइन। अनि कन्क्लुजनमा भन्दाखेरि कुनै औषधि चलाइरहेको छ भने त्यो चलाउँदै गरौँ, जस्तो अब एलर्जीको औषधि छ भने चलाउँदै गर्ने, जलबिन्दुको औषधि छ भने चलाउँदै गर्ने। अरू सानतिनो केही अप्ठ्यारो छ भने हामीले प्लेन एन्टिबायोटिक, ल्युब्रिकेटिङ ड्रप होइन, एलर्जीको सिम्पल औषधिहरू आफै हाल्न सकिन्छ लिएर। त्योभन्दा बढ्ता केही छ भने या त सम्पर्क गर्ने र सल्लाह बमोजिम अब आउन सकिन्छ भने अस्पताल आउने, नभए जे जे हुनसक्छ त्यसको व्यवस्था गर्न सकिन्छ।
हस् डाक्टर साहेब, हेल्थ अहिलेको समयमा चाहिँ विशेष गरी बचाएर राख्ने, सकेसम्म डाक्टर कहाँ जानु नपरोस् भनेर।
मुख्य कुरा हेलचेक्राइ नगर्ने, जान्ने भएर सकेसम्म होइन, अब औषधिहरू केही छ भने हाल्दै गर्ने, आँखाको सुरक्षा गर्ने, घरैमा बसेपछि खास त केही हुँदैन होइन। केही पऱ्यो भने चाहिँ हाम्रो आँखा अस्पतालहरूमा सेवा उपलब्ध छ सधैँ होइन, आएर जचाएर उपचार गरायो।
हस् डाक्टर साहेब, व्यस्त समयका बावजुद पनि यस्तो समयमा महामारीको बेलामा आफ्नो दुई शब्द, आफ्नो विचार र सल्लाह सुझाव राख्नुभयो, यसको लागि रेडियो सान्वीको तर्फबाट, म प्रस्तोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ।
म पनि अब सबै श्रोताहरूलाई यो रेडियो सान्वीले मलाई दुई शब्द राख्ने मौका दिनुभएको मा धन्यवाद दिन चाहन्छु र सबै श्रोताहरूलाई त्यही भन्न चाहन्छु कि आँखा शरीरको सबभन्दा सेन्सिटिभ अङ्ग हो, त्यसको सुरक्षा गरौँ होइन, घरमा बसौँ, स्वस्थ रहौँ। त्यति भन्दै म पनि आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार सबैलाई।
नमस्कार। उहाँ हुनुहुन्थ्यो नेत्र रोग विशेषज्ञ डा.चन्दन बेनर्जी। खास गरी अहिले महामारीको समय चलिरहेछ, यो बेला चाहिँ कोभिडले त आँखामा असर पार्दैन त्यस्तो, तर समस्या के छ भने कतिपय मानिसहरू चाहिँ अस्पतालसम्म आउन सकिरहेको छैन। अस्पतालसम्म आउन सक्ने चाहिँ उनीहरूको व्यवस्था छैन। त्यसकारण यदि कसैले अस्पतालमा आउन सकिरहेको व्यवस्था छैन भने त्यसको लागि विभिन्न डाक्टर साहेबहरू छन्, हुनुहुन्छ। उहाँहरूले चाहिँ सङ्घमा आबद्ध डाक्टर साहेबहरूले चाहिँ आफ्नो नम्बर दिनुभएको छ। उहाँ र डाक्टर चन्दन बेनर्जी पनि भनिरहनु भएको छ कि तपाईँहरू फोन गरेर पनि सेवा लिन सक्नुहुन्छ। यदि सामान्य समस्या छ भने फोन गरेर फोनबाट पनि अनलाइन सेवा लिन सक्नुहुन्छ र यदि समस्या बढी छ भने सिधै हस्पिटलमै आएर समस्या लिनुहोला। र यस्तो अवस्थामा चाहिँ खासमा आँखालाई सुरक्षित राख्न के गर्नुपर्छ? अहिलेको अवस्था जुन छ, गर्मी छ, त्यसपछि धुलो धुवाँ हुन्छ, माटो हुन्छ, उडिराखेको हुन्छ, रोडमा हिँड्दाखेरि अथवा बाइकमा हिँड्दाखेरि चाहिँ बढी समस्या हुने गरेको छ आँखामा। त्यसकारण आँखालाई जोगाउन हाम्रो महत्त्वपूर्ण अङ्ग हो, पुरै संसार देखिने आँखाले नै हो। त्यसकारण आँखालाई अलिकति बढी विशेष ध्यान दिन जरुरी छ। खास गरी हामीले बिहान उठ्ने बित्तिकै डाक्टर साहेबले भनेअनुसार चिसो पानीले आँखा धुने गर्नुपर्छ, खानपानमा हरियो सागपात खानुपर्छ, गाजरहरू खानुपर्छ भनेर। अनि त्यसै गरी साना साना नानीहरू, साना साना बच्चाहरूको जुन समस्या छ उनीहरूलाई पनि विशेष ध्यान दिने गर्नुपर्छ। अहिलेको अवस्थामा एलर्जी हुने समस्या चाहिँ बढी देखिएको छ साना साना बच्चाहरूमा, जुन कि 5 वर्षभन्दा तल छन् उनीहरूमा एलर्जी हुने सम्भावना पनि बढेर गएको छ र देखिरहेको छ यस्तो समस्या। यस्तो समस्यालाई लिएर तपाईँ समयमै सजग हुनु। यस्तो समस्या यदि आइहाल्यो भने सकेसम्म चाँडोभन्दा चाँडो बच्चालाई आँखा अस्पतालमा लिएर जानु हामी पनि अनुरोध गर्छौँ। डाक्टर साहेब पनि भनिरहनु भएको थियो, किनभने बालबालिकाहरू अलिकति बढी जोखिममा, कुनै पनि रोग बिरामीमा बढी जोखिममा हुने गरेका छन्। र आज हामी कोरोना विशेषमा आँखा सम्बन्धी उपचार कसरी हुन्छ, आँखालाई स्वस्थ कसरी राख्न सकिन्छ भन्ने कुराकानी गऱ्यौँ वीरगञ्ज आँखा अस्पतालका डाक्टर, नेत्र रोग विशेषज्ञ डाक्टर चन्दन बेनर्जीसित। र आजको निर्धारित समय पनि सकिन लागेको छ। खास गरी अहिलेसम्म कार्यक्रम सुनेर तपाईँहरूले साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छौँ। कार्यक्रममा टेक्निकली सपोर्ट गर्नुहुने प्राविधिक मित्र सानुलाई धन्यवाद दिँदै आज को कार्यक्रमले अवश्य पनि तपाईँहरूलाई फाइदा भएको होला। आँखा सम्बन्धी जति पनि बिरामीहरूले हाम्रो कार्यक्रम रेडियो सानवी 96.4 मेगाहर्जको कार्यक्रम सुन्नुभयो, उहाँहरूलाई अवश्य पनि केही न केही फाइदा पुर्याएको होला भन्ने आशा र विश्वास हामी व्यक्त गर्न चाहन्छौँ। हामी फेरि पनि आइतबार यस्तै कार्यक्रम लिएर उपस्थित हुन्छौँ। अर्को चाहिँ डाक्टरसित कार्यक्रम लिएर उपस्थित हुने बाचाका साथ आजको लागि कार्यक्रम प्रस्तुता राम मण्डललाई बिदा दिनुहोस्। नमस्कार।